नमस्कार, म हिमलाल सापकोटा। आज नेपालको परिप्रेक्ष्यमा बोअर बाख्रा किन उपयुक्त भन्ने विषयमा हजुरहरूलाई मैले दशौं वर्षदेखि बाख्रा पाल्दै आएको अनुभव आज एउटा सेयर गर्दैछु हजुरहरूलाई। र यो बाख्रा कस्तो खालको भन्नुहुन्छ भने लगभग नेपालको जुनसुकै एकदमै उच्च हिमाली भेग बाहेक अरू जुनसुकै क्षेत्रमा पनि यो बाख्रालाई चाहिँ पाल्न सकिन्छ। र यो बाख्रा जुनसुकै हावापानीमा पनि घुलमिल हुन सक्ने खालको बाख्रा हो। र यो बाख्रा अरू बाख्राको तुलनामा यसको रोग प्रतिरोधात्मक क्षमता, यसले सामान्य खालको रोगलाई यसले कुनै पनि त्यस्तो खालको असर गर्दैन र यसले पचाउन सक्छ र त्यस्तो खालको एउटा क्षमता पनि यो बाख्राहरूमा छ। र यो बाख्राको चाहिँ प्रजनन क्षमता पनि एकदमै राम्रो खालको छ। यसले चाहिँ कम्तीमा नि पहिलो बेतमा साह्रै भयो भने एउटा, नत्र भने दुईटा अनिवार्य रूपमा दुईटा तिनटासम्म चाहिँ यसले अनिवार्य रूपमा पाउँछ र पाएका बच्चाहरू यसले हुर्काउन सक्ने क्षमता पनि यसमा हुन्छ। र यो देख्दाखेरि पनि एकदमै आकर्षित देखिन्छ, राम्रा खालका देखिन्छन् यिनीहरू। र प्राय अब यो टाउको चाहिँ यिनीहरूको चाहिँ रातो हुन्छ, त शरीरको भागहरू चाहिँ सेतो हुन्छ। र अर्को एउटा रेडमा चाहिँ हाम्रो अब यस्तो यो रातो रातो खालको मात्रै, निर्लक्क रातो खालको मात्रै हुन्छन्। हाम्रा अब यतातिर यी पाठाहरू रेड पाठाहरू यता बाहिर पनि छन् होइन, एकदमै रातो खालका चाहिँ यिनीहरू त्यस्तो खालका कल्कनी खालका चाहिँ हुन्छन् रातोमा। र यसलाई हामीले बन्धुवा गरेर पनि पाल्न सक्छौँ र यसलाई चराउन पनि सक्छौँ। यसले बन्धुवा गर्दा पनि यसलाई चाहिँ खासै फरक पर्दैन, अलिअलि कम्पाउन्डिङ अलिअलि घुम्न पायो भने यिनीहरूलाई हुन्छ। र यिनीहरू चर्न पनि यिनीहरूले एकदमै राम्रोसँग यिनीहरू चर्छन्। चर्ने कुरामा पनि यिनीहरू राम्रोसँग चरेर यिनीहरू अघाएर चाहिँ यिनीहरूलाई हामीले त्यसरी नै पाल्न सकिन्छ। र नेपालको परिप्रेक्ष्यमा अहिले के छ भन्नुहुन्छ भने अझै पनि बोयरको माग अलि उच्च छ। त्यसो हुँदाखेरि हामीले ब्रिडको रूपमा पनि मासु नभइकन हामीले ब्रिडको रूपमा पनि पाठापाठीहरू चाहिँ बेच्न अहिलेसम्म पनि पाइरहन्छौँ र त्यस्तो सम्भावना अझै छ। र यसलाई चाहिँ हामीले अरूसँग चाहिँ क्रस गराउन पनि सकिन्छ। हाम्रो प्योर लोकल खरीसँग क्रस गराउँदाखेरि पनि हाम्रो राम्रो रिजल्ट दिन्छ। यसले खरीका पाठाहरू जति हजुरको एक वर्षसम्म, 6देखि 1 वर्षसम्म, यो 6 महिनादेखि 1 वर्षसम्म पाल्दाखेरि तिनीहरू 20-20 किलाका हुन्छन् भने यसलाई चाहिँ खरीसँग चाहिँ क्रस गराइयो भने कम्तीमा नै न्यूनतम पनि एक वर्षमा 50 किलो चाहिँ यसको चाहिँ हुन्छ। र हजुरको जमुना पारसँग क्रस गराइयो भने पनि जमुना पार र त्यो गर्दाखेरि ठिक्क मिडियम खालको, होचो पनि होइन अग्लो पनि होइन र शरीर स्ट्रक्चर पनि एकदमै राम्रो खालको त्यस्ता खालका चाहिँ बच्चाहरू चाहिँ जन्माउन सकिन्छ यसलाई। र यसरी यसको प्रजनन क्षमता पनि राम्रो छ र यो शान्त स्वभावको हुन्छ। अहिले मजासँग यसले चाहिँ अरूलाई हान्ने खालको, एग्रेसिभ हुने खालको, मान्छे हान्ने खालको र अरू आफूभन्दा सेनालाई हान्ने खालको त्यस्तो हुन्न। एकदमै चाहिँ स्वभाव यिनीहरूको चाहिँ मिलनसार स्वभाव हुन्छ र मान्छेहरूसँग पनि यिनीहरू मिल्ने स्वभावका हुन्छन्। यिनीहरूले हजुरको मान्छेहरू आयो भने एकदमै मान्छेहरूसँग घुलमिल हुन खालको रुचाउने र कसैलाई पनि हान्ने ओर्ने त्यस्तो खालका मान्छेहरूलाई हान्ने ओर्ने खालका स्वभाव यिनीहरूसँग हुन्न। एकदमै मिलालु स्वभावका हुन्छन् यिनीहरू। यसरी हामीले उपयुक्त खालको बाख्राको छनौट चाहिँ गर्न सकियो भने कृषि व्यवसायबाट केही पनि हुँदैन, नेपालमा सम्भावनै छैन, आखिरी कृषि व्यवसाय गरेर घाटा लाग्ने हो भन्ने एउटा यो भनाइ छ। र त्यो चाहिँ हाम्रो आखिरी चाहिँ घाटा लाग्ने पनि होइन, यो यसबाट चाहिँ नोक्सान कहिल्यै पनि हुँदैन। अब मरेरै गएर आफूले व्यवस्थापनै गर्न सकिएन भने चाहिँ नोक्सान हुने कुरा हो, नत्र भने यसबाट चाहिँ त्यस्तो खालको नोक्सान चाहिँ बाख्रा व्यवसायबाट त्यस्तो खालको नोक्सान हुँदैन। र साथसाथै यिनीहरूको एकदमै मुख पनि मिठो खालका हुन्छन्। यिनीहरूले सुकेको पनि खान्छन्, हरियो पनि खान्छन् र यसरी जुनसुकै घाँस जुनसुकै दाना पनि खान्छन्। र यिनीहरूको पाचन क्षमता पनि अरूको तुलनामा यी बाख्राहरूको पाचन क्षमता पनि राम्रो छ। त्यसैले मैले हरेक किसानहरूलाई कमसेकम बोअर बाख्रा नै छनौट गर्नुहोस् भन्ने, नेपालको परिप्रेक्ष्यमा बोअर बाख्रा छनौट गर्नुहोस् भन्ने आग्रह गर्दै हस्त धन्यवाद।